आज मसँग न ठुलो साथ थियो न सजिलो बाटो नै, केवल एउटा लाहुरो र लामो दिन थियो। 17औं दिनको यात्रा होटल म्याक्स प्याराडाइजबाट सुरु भयो। आकाश सफा थियो, घाम चम्किरहेको र दिन पहिले नै तातिसकेको। आजको यात्रा कुनै सजिलो थिएन, किनकि बाटो लामो र शरीर पहिले नै थाकिसकेको। साथमा ठुलो केही थिएन, केवल एउटा लाहुरो, तर त्यो साधारण लट्ठी नै आज मेरो सबैभन्दा ठुलो सहारा बन्यो।
चिया चाहिँ मेरो कपमा होइन गिलासमा आउँछ, किन भन्दाखेरि त भन्दा भन्दा थाकिसकेँ म पनि। आहा, यता चाहिँ रम्पम अलिक बेसी चल्दो रहेछ। यो म जति पनि सेक्सन यता सिन्धुलीबाट यता आएँ, होटल म्याक्स प्याराडाइजमा बसेँ हिजो चाहिँ। यहाँ चाहिँ भर्खर भर्खरै बन्दै रहेछ। उहाँहरूले चाहिँ यहाँ कोला पनि दिएर पठाइदिनु भयो, लोकल 5 पिस होला झन्डै आधी दर्जन। मलाई चाहिँ सब्सिडीहरू पनि दिनुभयो। यस्तो यस्तो रूपमा हिँड्दै हुनुहुँदो रहेछ बाबु। आहा, टन्न खाजा खाइयो अनि हिँडियो। अब वाइल्डै पसिना आयो एकैछिनमा, यो घामले पनि पोल्यो क्या हातहरू। त्यही भएर अब टी सर्ट चाहिँ ट्याक्क लगाएर चेन्ज गर्ने, फुल स्लिभ भयो भने चाहिँ अनि बल्ल ठिक हुन्छ, नत्र भए त्यो डढेर पत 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 पोल्छ। आइयोले,
जति अघि बढ्दै गए बाटो उकालो हुँदै गयो, घाम अझ चर्किँदै गयो र पसिना बग्न थाल्यो। पाइतालाहरू भारी थिए, शरीर रोकिन खोज्यो, तर म हिँडिरहेँ। प्रत्येक कदममा लाहुरोको भर परे, प्रत्येक थकाइलाई चुपचाप स्वीकारे। आज यात्रा निकै कठिन थियो, तर रोकिने अप्सनमै थिएन।
अघि बिहान कोला कुरा गर्दै थिएँ, कोला आइपुगेको छ। अब अलिक एनर्जी अलिकति बढाउनु पऱ्यो। मेरो त्यहाँको अर्ग्यानिक विषादी नमिसाएको अरे। हुन त उता काठमाडौँमा पनि हामीले तलपट्टि फलाएकै खान्छौँ, यो पनि मिठो छ। बाबा रन को गर्ने भन्ने थालिसक्यो। अब अगाडि यस्तो बाटो बन्दैछ, गाडीहरू आउने बेलामा त धुलै धुलो हुने रहेछ, मुस्किल। फेरि यो चाहिँ ड्रेस चेन्ज गर्ने ब्रेक, यो पनि लोकपा भइसक्यो, दुईवटा टी सर्ट अलरेडी डन। अब यो तेस्रोको पालो हुँदैछ। वाउ, EXCEPTIONAL। तपाईँहरू अङ्ग्रेजीमा आफै ट्यालेन्ट हुनुहुन्छ। यस्तो मजाको छ नि है अहिले। यहाँनिर चाहिँ यस्तो चिल वेदर छ है। आमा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  एकदम बवाल छ कि, चिसो हावा पनि आइरहेको छ। अब यो ओह्रालो लाग्दै गइसकेपछि खुट्टा अलि समस्या समस्या हुँदो रहेछ। My God, कता कता पुग्यो यार यो ओह्रालोमा चाहिँ त्यही समस्या कि। सर्टकट आउने भएको कहाँ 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 अतो पत्तो छैन। आइया हो, है है, जङ्गलको कहाँ कुना काप्चामा यतै पनि रात पर्छ जस्तो छ आज छिट्टै। त्यो ठाडो उकालो आइदिएर यस्तै बाटो छ फेरि। हो, Oh my God! Wow! The art, यो सब वाइल्डै पसिनाको the artist यहाँको ओह्रालो हो यो। हो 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 हो, हाम्रो निमा ब्रदर चाहिँ यहाँसम्म आइदिनु भयो है, मलाई यत्रो डल्लो चिज दिएर पठाइदिनु भयो भने। अनि चिज पनि खाँदैछु म चाहिँ, यस्तो गर्ने। र चिज खाँदा पनि हुन्छ अरे। अनि यो चाहिँ जति पुरानो भयो त्यति राम्रो अरे, प्लास्टिकमा चाहिँ नराख्नुहोस् भनेर उहाँहरूको डेरी पनि छ अरे माथि पशुपतिनगरमा। टोकन अफ लभ हुन्थ्यो, यो चाहिँ टोकन अफ चिज। भोक लागिरहेको बेलामा दामी भयो। स्वादिलो चिज त थुप्रै थियो के अरे, आधी उधी त खाइसकेँ यार मैले। यो भुँडीले यस्तो क्लाइमेटमा पाचन प्रणाली चाहिँ अलिकति स्ट्रङ बनाइदियोस्, त्यही कामना गर्दै अगाडि हिँड्दैछु। बाबा एनर्जी आउने रहेछ यार, उसो बाबा लाग्दैछ। अघि बिहान के भन्थ्यो, दिउँसो भात अलिक कम खाइयो, त्यही भएर नि भोक बबाल लागिरहेको होला कि। धन्न यो ब्रदरले ल्याइदिनु भयो र कल्याण भइरहेको छ मेरो। होस् पनि लाग्यो, चिसो भएर चाहिँ लुगा सबै भिजेको छ, अरूको पनि सबै भिजिसकेको छ। माथि हेरौँ नभए लिनुपर्ने एउटा गाह्रो भइसक्यो त अवस्था त। 2 किलोमिटर बाँकी अझै पशुपतिनगर। अब यहाँनिर चाहिँ पशुपतिनगरमा ल दोकानको नामै छैन रहेछ। जस यो स्पटबाट ठ्याक्कै यहाँनिर उहाँले चाहिँ एकदम मिलाएर हालिदिनु भयो कपडाहरू। अनि मेरो चाहिँ यस्तो विडम्बनाको स्थिति छ, हेर्नु होला सबै भिजिसकेको छ। अनि 2 सेट लिएको छु, अब एउटा चाहिँ भोलि लाउने अनि एउटा चाहिँ पूजा गर्ने बेलामा। अनि त्यसपछि अब चाहिँ माथि जान्छौँ, होटलहरू खोजेर त्यतातिर थपक्क चेक इन गर्ने, बस्ने। चिसो लागिसक्यो, यता माथि चाहिँ मिठै चिसो छ।
त्यसैपछि कुहिरोहरू आए बिस्तारै शान्त रूपमा, चियाबारीहरूलाई छोपेर, पहाडहरूलाई ढाक्दै। त्यो क्षणमा सबै थकान हराए जस्तो लाग्यो। दिनको अन्त्य पशुपतिनगर इलाममा भयो। आज म केवल बाटो हिँडेको थिइनँ, म घाम, उकालो, हरियाली र कुहिरोबीच आफूलाई भेट्दै थिएँ। मेरो आजको सिख, लाउरो साधारण थियो, तर आज त्यसैले नै मलाई पुरा बाटो बोकेको जस्तो लाग्यो। अर्को भिडियोमा फेरि भेटौँला।